गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। हर हर महादेव शम्भो। शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। अरे पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। अरे पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
शिवशङ्कर भगवानको
जय हो।
ल आउनुहोस्, अब हामी पुनः कथामै जानेछौँ। आशा नाम नदी मनोरथ जला तृष्णा तरङ्गकुला राग ग्राहवती वितर्क विहगा धैर्य द्रुमध्वंसिनी मोहाव्रत सुदस्तराति गहना प्रोतुङ्ग चिन्ता तटी तस्या पारगता विशुद्ध मनसो नन्दन्ति योगीश्वरा। तस्या परागता विशुद्ध मनसो नन्दन्ति योगीश्वरा। यो संसार के हो त भने आशा रूपी नदी हो एउटा। यो आशा रूपी नदीमा चाहिँ केवाला जलले भरिएको छ थाहा छ? इच्छावाला, हैन, मनोरथवाला, मनकामना अर्थात् मनका कामना कति हुन्छन्, मनका इच्छा कति हुन्छन्। आशारूपी नदीमा व्यक्ति चाहिँ कसरी पौडिन्छ भने इच्छारूपी जल भरिएको छ जहाँ आशारूपी नदीमा, त्यहाँ चाहिँ अनि त्यो आशारूपी नदीमा इच्छारूपी जल, अर्को के त भने तृष्णारूपी तरङ्ग, जल हल्लिन्छ नि वरपर नदीमा, ठुलो सागरमा नदी के हुन्छ, जल हावा आएपछि सर पर जान्छ, ओर आउँछ, त्यो भनेको तरङ्ग, तृष्णारूपी तरङ्ग भनेको मलाई यो पुगेन, त्यो भएन, यो गर्न पाए हो नि, ऊ गर्न पाए हो नि, पैसा चाहिने, धन चाहिने, ज्ञान चाहिने, सम्मान चाहिने, तृष्णा हो त्यो भनेको। त्यो आशारूपी नदीमा, त्यसपछि इच्छारूपी जलमा, अनि त्यसपछि तृष्णा रूपी तरङ्ग के गरिरहेको छ? तृष्णा रूपी तरङ्गमा अनि के त गरिरहेको छ त भन्नुहुन्छ भने राग र द्वेष रूपी माछा भनेको शरीर पौडिरहेको छ। अनेक राग छ, अनेक द्वेष छ मान्छेको मनमा नि पौडिरहेको छ। अनि त्यसपछि त्यहाँभित्र पनि के गरेको छ त भन्नुहुन्छ भने तर्क र वितर्क रूपी त्यो माछालाई चाहिँ के गर्छ? तर्क र वितर्क रूपी माथिबाट त्यो लामो चुचो भएको हुन्छ नि, के हो बकुल्ला के भन्छ त्यसलाई, हो त्यसले चाहिँ खाइरहेको छ। फेरि भनेको तर्क र वितर्कले मान्छेलाई के गरेको छ भने सताइरहेको छ। यो गरौँ कि त्यो गरौँ, यहाँ जाउँ कि नजाउँ, दान दिउँ कि नदिउँ, आरती गरौँ कि नगरौँ, आज भोजन गरौँ कि नगरौँ, व्रत बसौँ कि नबसौँ, मन्दिर जाउँ कि नजाउँ, तीर्थ जाउँ कि नजाउँ, यो जीवन यसरी नै चल्दैछ अरे कि आशा रूपी नदीमा, तृष्णा रूपी जलमा, तरङ्ग रूपी तृष्णामा, अनि त्यसपछि तरङ्ग रूपी तृष्णामा चाहिँ राग र द्वेष रूपी शरीर माछालाई अनि त्यसपछि तर्क र वितर्क रूपी बकुल्लाले खाइरहेको छ। भनेको मनुष्यलाई तर्क र वितर्कले चाहिँ के गरेको छ भने सताएको छ। त्यो भएर यी राग द्वेष तर्क वितर्क व्यक्तिलाई सबैभन्दा चिन्ता, सबैभन्दा दुःख, सबैभन्दा हैरानी कहाँनिर हुन्छ? सबैभन्दा हैरानी व्यक्तिलाई चाहिँ कुरा नसुनिदिएर हुन्छ। मेरो कुरा सुनिदिँदै सुन्दैन, मेरो कुरा छोराले सुन्दैन, पत्नीले सुन्दैन, पतिले सुन्दैन, समाजले सुन्दैन। मैले त राम्रै गरेको छु नि, मैले त राम्रै कर्म गरिरहेको छु, मेरो कुरा किन नमान्ने त्यस? सबैभन्दा तनाव भनेको सुन्न। श्रीमतीको कुरा श्रीमानले सुन्दिन्न, श्रीमानको कुरा श्रीमतीले सुन्दिन्न, छोराछोरीले बाउको कुरा सुन्दिन्न, बाउले छोराछोरीको कुरा सुन्दिन्न। सबैभन्दा त्यही सुन्नको त हो समस्या संसारमा। त्यो समस्यालाई समाधान कसरी गर्ने त भने कसैको कुरा कसैको निर्देशन नमाने पनि भगवानले भन्नुहुन्छ मेरो निर्देशन त मान पहिला। भगवानको निर्देशन के छ? भगवानलाई मान, मातापितालाई मान, गुरुलाई मान, त्यसपछि तृष्णा छोड, तर्क वितर्क गर्न छोड, के गर? सिर्फ भगवानको भक्तिमा लागिराख, भगवानको भक्तिमा लागिराख। भगवानले त्यही भन्नुहुन्छ। अनि कर्म गर। हामीले कर्म अघि पनि भने मैले, कर्म नगरिकन त हामी एक सेकेन्ड पनि रहन सक्दैनौँ। एउटा भगवान शङ्कर र नन्दीश्वर भएर एकपटक यात्रा गर्न निक्लिनु भएछ। नन्दीश्वरलाई गणलाई यात्रामा लिएर भगवान शङ्कर टाढा जानुभएछ। जाँदा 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 एकजना असाध्यै गरिब भेटिएछ। अनि भगवान करुणाको खानी, ए नन्दीश्वर, त्यो गरिबलाई धनी बनाउनु पर्यो, केही दया गर्नु पर्यो, तिमीसँग केही छ भने देऊ। नन्दीश्वरले के भने, प्रभुजी हजुरको इच्छा कल्याणको खानी, हजुर दिनदुखीलाई देखि नै सक्नुहुन्न, ठिकै छ, मसँग केही द्रव्य छ, जो द्रव्य यदि यिनले लगेर यो द्रव्यलाई फलाममा छुवायो भने त्यो फलाम पनि द्रव्य बन्नेछ, हैन? त्यस्तो असर्फी द्रव्य चाहिँ के गर्छु म यिनलाई दिन्छु, यी धनी बन्लान्। उनी भिक्षाटन गर्दै माग्दै माग्दै हिँडेका थिए। भगवान भोलेनाथले यता आऊ यता भन्नुभयो, नन्दीश्वर देऊ तिनलाई। त्यसपछि ती नन्दीश्वरले के भन्नुभयो त भने, हे ब्राह्मण, जो माग्दै हिँडेका थिए तिनलाई तिमीलाई यो हामीले जो द्रव्य मैले प्रदान गरेको छु, यो द्रव्य तिमीले घरमा लगेर जुन जुन वस्तुलाई छुवाउँछौ, सुन चाँदी पित्तल जे जेलाई सुहाउँछौ, त्यो पूर्णतया हिरा बन्नेछ। लौ तिमीले राख, तिमी अब यसरी माग्दै हिँड्ने काम नगर, तिमी धनी बन भनेर नन्दीश्वरले दिनुभयो। अनि उसले लयो, उसले लैसकेपछि घरमा लग्यो, गरिबको घर, सानो झुपडी खरले छाएको। श्रीमतीसँग भन्यो, आज यसरी मलाई भगवान भोलेनाथले यस्तो द्रव्य दिनुभयो, यो भोलि लाने हो। अनि त्यो भाइको फलाम पसल छ, त्यो पसलमा लगेर सारा फलामलाई सुहाउने हो, पुरै द्रव्य बन्छ अरे, सुन चाँदी हिरा मोती बन्छ, हिरा बन्छ अरे, त्यही गर्ने हो। त्यसपछि त तिमीलाई गहना जति बनाए भयो, मलाई जति बनाए भयो, हाँ, अनि हामी त धनी हुन्छौँ, हामी त मिठो मिठो खाने, त्यसपछि हामी त के गर्ने, बडो धनी बन्ने भनेर उसले श्रीमतीसँग सल्लाह गर्दै रहेछ। ल अहिलेलाई रात परेको, साँझ सुतौँ, साँझ सुतौँ, भोलि बिहानै त्यो काम गर्नुपर्छ भन्यो। उसले एउटा कुनामा राख्यो बाँधेर त्यो द्रव्य। त्यसै बेला एउटा चोरले पछाडिबाट सुनिरहेको रहेछ बुढाबुढीको कुरा, त्यस्तो द्रव्य आज यसले ल्याएको रहेछ, यो द्रव्यलाई मैले, यो हिरा मोतीलाई यसलाई मैले नचोरी हुँदै हुँदैन, यस्तो किन चोर्नु, यो गरिबको घरमा ढोका पनि छैन, जति बेला निदाउँछ त्यही बेला घरभरि खोजी कहाँ त राखेको होला। बिचरा सुते बुढाबुढी, बिहान जुरुक्क उठे, त्यही हेर्न लाग्छन्, राति नै आएछ, चोरले टाप कसिसकेछ, कहाँ पुर्यायो कहाँ पुर्यायो, बिहान खोज्दा छैन। अनि देवी कहाँ राखेकी थियौ? मैले त यहीँ राखेँ, तिमीले राति अन्त कतै ठाउँ बदल्यौ? छैन छैन। माथमा हात लगायो, गरिबलाई जहिले गरिबको गरिब। भगवान भोलेनाथले हिरा नै दिँदा पनि म गरिबको गरिब, कहिल्यै माग्न छुट्ने भएन। अनि फेरि अर्कोचोटि के दिनुभयो त? फेरि त्यसरी नै हिँड्दै थियो गाउँ गाउँमा गाउँ गाउँमा। अर्को दिन कुमारलाई लगेर जाँदै हुनुहुँदो रहेछ भगवान भोलेनाथ। त्यो गरिब त फेरि त्यसरी नै माग्दै हिँडेको छ। हिजो हिरा दिँदा पनि आज त्यो गरिब त्यहीलाई चिनिहाल्नुभयो भोलेनाथले। अनि हिजो तिम्रो दाजु नन्दीश्वरलाई मैले द्रव्य दिन भनेको गरिब आज फेरि माग्दै आएको छ। 2-4 महिना अगाडि मैले त्यस्तो द्रव्य दिएको थिएँ। अब के गर्ने त? अब पिताजी पिताजी नन्दीश्वरले दिएर नक्कली परेछ कि क्या हो, म दिन्छु उसलाई, कुमारले भन्नुहुन्छ। अनि कुमारले चाहिँ एउटा नागमणि जो सेतो हुन्छ, यत्रो सानो हुन्छ, त्यो नागमणि हजारौँ करोडौँ अरबौँ गुणा मूल्यवान हुन्छ, त्यो जहाँ कहीँ पाइँदैन। त्यो नागमणि कुमारसँग रहेछ, यही नागमणि नै दिउँ, यो गरिबलाई चाहिँ धनी बनाइदिउँ, मसँग ओरिजिनल नागमणि छ भनेर आज कुमारले चाहिँ के गरे, बा यता आउनुहोस्, तपाईँ यसरी मागेर नहिँड्नुहोस्, यो नागमणि लग्नुहोस्, बेच्नुहोस्, हजुर महान धनी बन्नुहुनेछ, अब यसरी मागेर नहिँड्नुहोस्। बडो प्रसन्न भयो ऊ, बडो प्रसन्न भयो। त्यसपछि घरमा लगेर गयो, जाँदै थियो बाटो, धन्यवाद दियो भोलेनाथलाई, कुमारलाई। बाटोमा जाँदै थियो जाँदै थियो, त्यसपछि हिँड्दा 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 बडो प्यास लागेछ। नजिकै गङ्गा देख्यो। गङ्गा देखिसकेपछि उसले त्यो मणिलाई यसरी समातेर हिँडेको रहेछ एउटा पत्तामा बेरेर। त्यो पत्तामा बेरेर हिँडेको त्यो नदीमा यस्तै ढुङ्गामाथि राख्यो, पानी पिउन लाग्यो बिचरा। सर्लक्क ठुलो माछो आयो, त्यो मणि के पो राख्यो खानेकुरा भन्यो, त्यो पातसँगै सर्लक्क के गर्यो, माछोले निल्यो। अब त बडो धनी बनुला भनेर नागमणि लगेर गयो, माछोले खाइदियो, जिन्दगी बर्बाद भएन। हिजो नन्दीश्वरले द्रव्य दिँदा हिरा दिँदा पनि सकियो, आज मणि दिँदा पनि सकियो। बडो विरक्त मानेर उसले घर फर्कियो। साँझ केही माग्दै ओर्दै यस्तो यस्तो भयो, अस्ति द्रव्य दिनुभयो भोलेनाथले, त्यो पनि त्यसरी गयो, आज मणि दिनुभयो फेरि त्यो पनि गयो, अब त भगवान नभेटिए पनि हुन्थ्यो भन्ने लाग्यो त्यो गरिबलाई। त्यति भइसकेपछि तेस्रो दिन पनि ऊ माग्दै हिँडेको थियो। भगवान भोलेनाथले गणेशजीलाई साथमा लगेर हिँड्नु भएको रहेछ।
फेरि त्यो माग्ने त्यस्तरी नै भेटिन्छ। ए बाबु, तिमीलाई त मैले अस्ति मेरो नन्दीश्वरले हिरा दिए मागिरह्यौ, कुमारले नागमणि नै दिए अझ पनि मागिरह्यौ, के हो तिमीलाई कहिले पनि माग्न चाहिँ जतिसुकै सम्पत्ति भयो भने माग्न छोड्दैनौ हो? प्रभुजी, माग्नेलाई जहिलेसुकै माग्नेको माग्ने नै भइरहन्छ, मेरो किस्मतमै त्यो हजुरले दिएको खानु रहेनछ। अनि गणेशले भने, अब पिताजी, अब तिनीहरूलाई जस्तो धेरै धेरै दिने त छैन, मेरो ठुलै पेट छ, मलाई आफूलाई पनि बढी खानुपर्छ, तर म यिनलाई केही अलिकति थोरै बचेको 4 पैसा मात्रै छ, यो 2-4 पैसा सिक्का छ मसँग, डलर छ, यो सिक्का चाहिँ म यी गरिबलाई दिन्छु नि त मेरो तर्फबाट भनी गणेशले पनि दिए। गणेशले दिइसकेपछि कुमारले अघिल्लो दिन दिए, गणेशले भोलिपल्ट मात्रै दिए। भोलिपल्ट मात्रै रहेछ त्यो चाहिँ, फेरि हिजो मात्रै दिएको भन्दै हुनुहुन्छ भोलेनाथ। अनि भोलिपल्ट हिँड्दै थिए बाटोबाट, त्यही हिजो पानी खाएको बाटो हिँड्दै थिए, एउटा ब्यादाले ठुलो माछो मारेर, माछो चाहिँ त्यो माछो राख्ने एउटा त्यो के हुन्छ टोकरी, त्यसमा फटा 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 गरिरहेको छ, माछो मरेको छैन, पानीबाट मात्रै तानेर घरतिर हिँडिरहेको ब्यादाले। अनि ती गरिबलाई आज चाहिँ त्यो माछो देखेर साह्रै दया लागेछ। भाइ, यो माछाको पनि प्राण हो, यो माछाको पनि जीवन हो, यो माछालाई तिमीले यसरी पानीबाट बाहिर बनाएर विचलित बनाएर के गर्छौ? बेच्छु। बेचेर के गर्छौ? पैसा पाउँछु, मेरो जीवन चलाउँछु, मेरो कामै ब्यादा हो। कतिमा बेच्छौ? दुई चार पैसामा। लौ मसँग यो 4 पैसा छ, यो 4 पैसा तिमी लैजाऊ, तर यो माछो छोडिदेऊ भनेर ती गरिबले जब माछो हातमा समाते, लैजाऊ तिमीले माछो देऊ, खोला लाने हो कि घर लाने हो, जेसुकै गर, ल्याऊ 4 पैसा। त्यो ब्यादाले 4 पैसा पायो, माछो छोडिदियो। हातमा समात्न लाग्यो, फात्तै भैँमा खस्यो माछो, पानीमा फाल्छु भनेको। अचानक संयोगले त्यो नागमणि त्यही माछोले खाएको रहेछ, त्यो नागमणि खाएको रहेछ। त्यो माछोले चाहिँ के गर्यो, भैँमा सर्लक्क माछो खस्दा मुखबाट त्यो मणि फ्यात्त भैँमा खसाल्यो। अनि माछाले त्यो मणि खसाल्ने बित्तिकै के भने ती गरिबले, हे मिलो, मेरो मिलो, मेरो मणि मिलो, हाँ मेरो मणि मिलो, हिजो खाएको माछो यही परेछ, मेरो मणि मिलो, हाँ मिल्यो मिल्यो, ए भेटियो भेटियो भनेर बडो खुसी भए, जोर जोर स्वरले बोले। अनि त्यो जोर जोर स्वरले मेरो मणि मिल्यो मणि मिल्यो भनेर बोलिरहेका थिए। उताबाट त्यो अस्ति 2-4 महिना अगाडि त्यो हिरा चोर्नेवालो चोर त्यही बाटो आउँदै रहेछ, आज बेच्न जान रहेको लागेको रहेछ। हाँ मिल्यो मिल्यो, भेटेँ मैले भेटेँ मैले भेटेँ भनिसकेपछि ऊ कायल भएछ, बाजे बाजे नभनिदेऊ मलाई, मलाई बाँध्छन्, मलाई पुलिसले लान्छन्, म तिम्रो हिरा दिन्छु, म तिम्रो हिरा द्रव्य तिम्रै हातमा दिन्छु, मलाई नभन भन्छ। ऊ तुरुन्त त्यो चोरले हिरा पनि दिन्छ, माछोले मणि पनि वाग्दिन्छ। यो कथाबाट बुझ्न खोजेको, बुझाउन खोजेको सन्देश के त भन्नुहुन्छ भने, जब तिनले उपकार सम्झेनन्, उपकार गरेनन्, परोपकार सोचेनन्, मैले गहना बनाउने लाउने मिठो मिठो खाने भने आफ्नो मात्रै जीवन सम्झे गइरह्यो। त्यो एउटा माछोको जीवन बचाउनको लागि मनमा भाव आयो, उनको सबै सम्पत्ति आयो। जब हामीले अरूको लागि केही गर्छौँ र मात्रै हामीलाई हुन्छ, जब हाम्रो मात्रै सोच्छौँ हामी केही पनि हुँदैन। या समाजको लागि, या गाउँको लागि, या देशको लागि, या देवताको लागि, या भगवानको लागि जब हामी समर्पित भावले लाग्छौँ, उनले एउटा माछो बचाउन लाग्दा मणि पनि मिल्यो, हिरा पनि मिल्यो। हिजो सबै मै खाउँ मै लाउँ भन्ने भावले बडो प्रसन्न भएका सबै गुम्यो। त्यो भएर परोपकार भनेको सबैभन्दा ठुलो गुण, ठुलो धर्म। परोपकाराय पुण्याय, उपकार गर्नुभन्दा ठुलो पुण्य केही पनि छैन भन्ने ज्ञान र सन्देश यो कथाले हामीलाई दिन्छ। बोलो भक्तवत्सल भगवानको। खाली छ त हौ दाजुहरू, कता हो? कता हो?
खाना आएको चक्कु पाइएन कि खोजिरहेको।
अहिलेसम्म भेटिएन त।
काँक्रा त्यहीँ बटेर खाँदा पनि हुन्छ। त्यो भएर हामी जीवनमा के चाहिँ गर्नुपर्छ त भने आफ्नो लागि भन्दा अरूको लागि चाहिँ कर्म गर्यौँ भने अरूको लागि गरिएको कर्म नै आफ्नो लागि हुन्छ, आफ्नो लागि गरिएको कर्म आफ्नो लागि नहुन पनि सक्छ है त। बोलो भागवत भगवानको शिव महापुराणको आज की आनन्दको।
जय हो, जय हो, जय हो। बोली भक्तवत्सल भगवानको। हरे हे कृष्ण बाला नाना भाते भन्छन्, हे कृष्ण बाला नाना भाते भन्छन्, नौनीको रोटी पकाइदेऊ खान्छु म भन्छन्, हे नौनीको रोटी पकाइदेऊ खान्छु म भन्छन्। हे कृष्ण बाला नाना भाते भन्छन्, हे कृष्ण बाला नाना भाते भन्छन्, नौनीको रोटी पकाइदेऊ खान्छु म भन्छन्, नौनीको रोटी पकाइदेऊ खान्छु म भन्छन्। हे कृष्ण बाला नाना भाते भन्छन्, हे कृष्ण बाला नाना भाते भन्छन्, आकाशैको जुन तारा झार्छु म भन्छन्, आकाशैको जुन तारा झार्छु म भन्छन्। हे कृष्ण बाला नाना भाते भन्छन्, हे कृष्ण बाला नाना भाते भन्छन्, आकाशैको जुन तारा झार्छु म भन्छन्, आकाशैको जुन तारा झार्छु म भन्छन्। कन्हैयालालको। हे कृष्ण बाला नाना भाते भन्छन्, हे कृष्ण बाला नाना भाते भन्छन्, गोपिनीको कपडा किन्न म भन्छन्, हे गोपिनीको कपडा किन्न म भन्छन्। हे कृष्ण बाला नाना भाते भन्छन्, हे कृष्ण बाला नाना भाते भन्छन्, गोपिनीको कपडा किन्न म भन्छन्, हे गोपिनीको कपडा किन्न म भन्छन्। हे कृष्ण बाला नाना भाते भन्छन्, हे कृष्ण बाला नाना भाते भन्छन्, औ राधा मैसँग नाचिदेऊ भन्छन्, औ राधा मैसँग नाचिदेऊ भन्छन्। हे कृष्ण बाला नाना भाते भन्छन्, हे कृष्ण बाला नाना भाते भन्छन्, औ राधा मैसँग नाचिदेऊ भन्छन्, औ राधा मैसँग नाचिदेऊ भन्छन्। हरिहर भगवानको। हे कृष्ण बाला नाना भाते भन्छन्, हे कृष्ण बाला नाना भाते भन्छन्, नौनीको रोटी पकाइदेऊ खान्छु म भन्छन्, हे नौनीको रोटी पकाइदेऊ खान्छु म भन्छन्। हे कृष्ण बाला बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। हरे बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। हरे बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। हरे शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। हरे शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। हरे बेलपत्र चढाउला माथि माथि कैलाशमा शिव शङ्कर भोला। हरे बेलपत्र चढाउला शिव शङ्कर भोलानाथकै कीर्तन गर्नु होला। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। हरे बेलपत्र चढाउला माथि माथि कैलाशमा शिव बसे ध्यान। हरे बेलपत्र चढाउला कसले दिने अर्ती र बुद्धि, कसले दिने ज्ञान। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गरौला। कैलाश अधिपति भगवानको। हरे बेलपत्र चढाउला तिम्रै आँसु बिउ बन्यो रुद्राक्षको फला। हरे बेलपत्र चढाउला तीन पाते बेलपत्र चढाउँछु जल। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गराउला। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गराउला। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गराउला। अरे बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गराउला। बेलपत्र चढाउला शिव तिम्रो मन्दिरैमा दर्शन गराउला। अरे शिव तिम्रो मन्दिरैमा दर्शन गराउला। अरे शिव तिम्रो मन्दिरैमा दर्शन गराउला।
बोलो भगवान शङ्कर भगवानको। आउनुहोस्, हामी पुनः कथामा अवगाहन गर्नेछौँ। आज हामी शिवकथा सत्सङ्ग सुरु गरेको हाम्रो सातौँ दिन भएको छ। विशुद्ध दया नागेश्वर धामको प्रचार प्रसारार्थ हामीले यो शिवकथा सञ्चालन गरिरहेका छौँ। यदि यस शिवकथा सत्सङ्गमा हजुरहरूलाई पनि आरतीको माध्यमबाट, ब्राह्मण भोजनको माध्यमबाट, रुद्राभिषेकको माध्यमबाट या अन्य कुनै पनि माध्यमबाट, नगदको माध्यमबाट, जिन्सीको माध्यमबाट सहभागी हुन इच्छा लागेको खण्डमा हाम्रो सचिवालयमा आफ्नो नाम टिपाउन सक्नुहुनेछ। यदि हजुरहरूलाई के को शुल्क कस्तो रहेको छ भन्ने जानकारी बुझ्न चाहेको खण्डमा पनि र नयाँ भर्खर आउनु भएको छ आज मात्रै भने पनि हाम्रो सचिवालयमा गएर बुझ्न सक्नुहुनेछ। विशुद्ध एकदमै सेवामुखी शुल्क मात्रै, जति खर्च लाग्छ त्यति शुल्क मात्रै हामीले आरतीको निर्धारण यहाँ समितिले गर्नुभएको छ। सामान्य शुल्कमा बिहान रुद्राभिषेक पनि गराउन सक्नुहुन्छ, ब्राह्मण भोजन नभइकन अन्य सेवा पनि हजुरहरूले जस्तो मेरो तर्फबाट श्रावणको महिनामा कुनै पनि कर्म नगराइकन पनि मेरो तर्फबाट यो शिव सत्सङ्गमा नागेश्वर धाममा सेवा रहनेछ भनेर सेवा गर्न सक्नुहुनेछ। यो हजुरहरूको स्वइच्छाको कुरा हो, जबरजस्ती होइन है त। ल आउनुहोस्, हामी कथामै अवगाहन गर्नेछौँ। अबको केही छिनमा हामीले दिव्य झाँकी दर्शन गर्नेछौँ। झाँकी तयार हुँदैछ। त्यसभन्दा अगाडि हामीले यहाँ हिजो सती रुद्र संहिता अन्तर्गत सती खण्डमा रहेर हामीले सतीको चरित्र श्रवण गरेका थियौँ। शौनकादि 88,000 मुनिहरू फेरि प्रश्न गर्दै हुनुहुन्छ, हे प्रभुजी, हे गुरुजी, साँच्चै सतीले त्यसरी त्यो आफ्नो शरीरलाई त्याग्नुको कारण के हो? के दक्षले निन्दा गरेकै भरमा शिवलाई सतीले छोड्नुभयो? शङ्कर भगवानले आफ्नो शक्तिलाई चाहिँ दक्षको निन्दाको कारण नै त्याग्नुभयो या त अन्यत्र अरू केही कारण छ भनेर आज शौनकादि 88,000 ऋषिहरू आफ्ना गुरु सुतसँग सोध्दै हुनुहुन्छ। अनि सुतजीले बताउँदै हुनुहुन्छ, ल सुन्नुहोस्, यसको कारण के छ त भन्नुहुन्छ भने यसको मेन कारण, प्रमुख कारण यो रहेको छ कि जति बेला भगवान शङ्करको सतीसँग विवाह भयो, भगवान शङ्करले कैलाश पर्वतमा लग्नुभयो। कसलाई? सतीलाई। कैलाश पर्वतमा शङ्कर र सती गइसकेपछि केही समयपछि के गर्नुभयो त भने लीला गर्नुभयो कैलाशमै बसेर शङ्करले। तर लीला गरिसकेपछि माता सतीले के भन्नुभयो भने एक दिन म चाहिँ हे प्रभु, हजुरले यो कैलाश पर्वतबाट अन्त कतै घुमाउन लानु भएको छैन, मलाई घुमाउन लैजानु न, म घुम्न जान चाहन्छु भन्नुभयो माता सतीले भगवान शङ्करसँग, माता सतीले शङ्करसँग घुम्न जानको लागि अनुरोध गर्नुभयो। भगवान शङ्करले पनि के गर्नुभयो त भने माता सतीको इच्छा अनुसार आज दण्डकारण्य वनमा चाहिँ के गर्नुभयो भने शङ्कर भगवानले सतीलाई घुमाउन लानुभयो। कहाँ हो दण्डकारण्य वन भनेको? जुन वनमा श्री रामचन्द्र भगवान लक्ष्मण र सीताको साथमा वनवासको क्रममा रहनु भएको थियो, त्यही वनलाई दण्डकारण्य वन भनिन्छ। त्यही वनमा आज शङ्कर भगवानले सतीलाई लगेर घुम्नको लागि जानुभएको। जाँदा जति बेला माता सीतालाई हनुमानले जोगाउँदा जोगाउँदै अनि जटायुले जोगाउँदा जोगाउँदै लक्ष्मणले यो रेखाबाट बाहिर नजानु होला है माताजी भनेर भन्दा भन्दै माता बाहिर आउनु, रावण आएर हरण गर्नु, जटायुले पनि रोक्न नसक्नु अनि लङ्केश्वर रावणले लङ्कामा पुर्याएको थियो माता सीतालाई। अनि त्यसभन्दा पछि के त भन्नुहुन्छ भने जब सती र शङ्कर त्यही दण्डकारण्य वनमा पुग्नु भएको, श्री रामचन्द्र भगवान हा सीते हा सीते हा सीते भन्दै दण्डकारण्य वनमा माता सीताको वियोगमा बसिरहनु भएको, माता सीतालाई खोजिरहनु भएको, माता सीताको नाम गर्दै हा सीते तिमी कहाँ छौ, हा सीते तिमी कहाँ छौ भन्नुभएको भगवान रामचन्द्रले। अनि रामचन्द्रलाई देख्ने बित्तिकै, श्री लक्ष्मणलाई रामलाई देख्ने बित्तिकै भगवान शङ्कर सतीको साथमा हुनुभएको भगवानले दण्डवत गर्दै प्रणाम गर्दै आनन्दित भाव हुनुभएको अनि रामचन्द्रको दुःखमा हा सीते भन्दै बैरागी बन्नुभएको रामचन्द्रलाई देखेर भगवान शङ्कर भाव विभोर भएर एकदम विरक्त अनुहार लगाउनु भएको। अनि माता सतीलाई अनौठो लागेको, हे प्रभुजी हजुरलाई देखेर ब्रह्मा सावित्री पनि नतमस्तक हुन्छन्, विष्णु लक्ष्मी पनि नतमस्तक हुन्छन्। आज यो जङ्गलमा कोही धनुष भिरेको, कोही पीताम्बर धारण गरेको यी वनवासी कोही व्यक्तिहरूलाई देख्दैमा हजुर यस्तो नतमस्तक किन हुनुभयो, उनीहरूलाई किन प्रणाम दण्डवत गर्नुभयो? सबैले हजुरको प्रणाम गर्छन्, हजुरलाई दण्डवत गर्छन्, तर आज हजुरले यो वनमा भेटिएका यी दुईटा व्यक्ति को हुन्, यिनीहरूलाई हजुरले के को कारणले गर्दा दण्डवत गर्नुभयो हे प्रभुजी भनेर जब कसले त भन्नुहुन्छ भने माता सतीले भगवान शङ्करसँग सोध्नुहुन्छ। अनि जब सतीले त्यसरी सोध्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? काविमौ पुरुषौ नाथ विरह व्याकुलाकृति विचरन्तौ वने क्लिष्टौ दिनौ वीरौ धनुर्धरौ। यो वनमा बडो दुखी अनुहार बनाएर विचरण गरिएका को हुन्? बडो पीडा व्यथा दुःखले व्याकुल भएका जस्ता देखिन्छन्। यिनीहरूको आकृति बडो दिन दुखी जस्तो देखिरहेको छ। अनि यी के कारणले गर्दा यो वनमा यसरी दुखी भएर हिँडेका छन् भनेर जब माता सतीले सोध्नुहुन्छ, अनि शङ्करले के भन्नुहुन्छ? हेर यता भन्नुहुन्छ परमेश्वर भगवान शङ्कर भन्नुहुन्छ, शृणु देवी सती प्रीत्या यथार्थं वचिनच्छलं वरदान प्रभावात्तो प्रमाणं चैव मादरा। हे देवी, हे सती, सुन, म तिमीलाई प्रसन्नतापूर्वक सत्य सत्य कुरा बताउँछु। कुरा के भन्छौ भने दैवको इच्छा अनुसार आज स्वयं भगवान नारायण वनमा विचरण गर्दै हुनुहुन्छ। यी सेतो वर्णका व्यक्ति शेष अवतार हुन्, लक्ष्मण हो जसको नाम। अनि यी रातो वर्णका ज्येष्ठ दाजु हुन् उनै लक्ष्मणका, यिनको नाम हो श्रीराम। यहाँ भन्दै हुनुहुन्छ। अनि यी दुई भाइ दाजुभाइ हुन्। आज उनै भगवान विष्णुको अवतार हो, उनै परम अर्धाङ्गिनी, उनकै श्रीरामकी अर्धाङ्गिनी माता सीताको आज त्यो वनबाट कुनै असुरले हरण गरेर लगेको हुनाले उनकै विरहमा यहाँ आकुल व्याकुल भइरहनु भएको छ। यहाँ भन्दै हुनुहुन्छ, सतीलाई सम्झाउँदै हुनुहुन्छ, सतीलाई भन्दै हुनुहुन्छ, शिवाज्ञया सती तत्र गत्वा चिन्तयदीश्वरी कुर्यां परीक्षां च कथं रामस्य वनचारिणा। हजुरले भनेको कुरा ठिक छ, यदि भगवान हो भनेर मलाई पत्यार त लागेको छैन, तर भगवान हजुरले भन्नुभयो विष्णुको अवतार भनेर, यदि विष्णुको अवतार हो भने मैले कसरी जान्न सक्छु? यत्तिकै वनमा हिँड्ने कोही वनचरीलाई, एउटा मलिन अनुहार बनाएका मनुष्यलाई नै तपाईँले विष्णुको अवतारको भन्नुभयो कि मैले कसरी जान्नु भनेर जब सती भन्नुहुन्छ, त्यसपछि भगवान शङ्कर भन्नुहुन्छ, तिमी विश्वास गर्दैनौ, उहाँ रामचन्द्र भगवान हो। त्यसो भए म परीक्षा गरौँ त। यहाँ भन्दैछन् सतीले, कुर्यां परीक्षां च कथं रामस्य वनचारिणा। यदि राम नै हो भने मेरो परीक्षा सजिलै पास गर्नुहुनेछ, राम होइन भने पास गर्नुहुने छैन, म परीक्षा लिन्छु नि त भनेर माता सतीले भन्नुहुन्छ। अनि शङ्कर भगवान के भन्नुहुन्छ त भने, ल त्यसो हो भने कुन तरिकाबाट परीक्षा लिन्छौ, ल्याउन त परीक्षा ल्याऊ, जाऊ परीक्षा लिनको लागि जाऊ, अरू कुनै परीक्षा लिने होली भन्ने भगवान शङ्करको मनमा थियो। अनि के गर्नुभयो त माता सतीले भने, माता सतीले
ट्रेबल बढी भयो कि साउन्ड तपाईँलाई सजिलो हुने बनाउँदैछु भने।
सीतारूपं धृता गच्छेत राम सन्निधौ, यदि रामो हरि सर्वं विज्ञायस्ते न चान्यथा। ल म परीक्षा लिन जान्छु भगवानको, यदि ती के अरे हजुरले भने जस्तै विष्णुकै अवतार हो, भगवान नै हुनुहुन्छ, रामचन्द्र नै हुनुहुन्छ भने मैले भगवानको परीक्षा लिएँ भने मैले थाहा पाइहाल्छु भनेर के गर्नुभयो, तुरुन्त शङ्कर भगवानको आज्ञा लिएर भगवान रामको परीक्षा लिन जानुभयो माता सती। तर परीक्षा त लिनु होला, तर माता सीताकै रूप बनाउलिन् सतीले, शङ्कर भगवानले सोच्नु भएको थिएन। के गर्नुभयो त भने सती माताले माता सीताको रूपमा गएर रामको अगाडि आसन बाँधेर बस्नुभयो। अनि के लाग्यो माता सतीको विचारमा भने, सीते सीते भन्दै बोलाइरहनु भएको छ उहाँले, यदि साक्षात राम हो भने म सीताको अनुहारमा गएँ भने त मेरी सीता भन्नुहोला हैन, अथवा मलाई चिन्नु होला नचिन्नु होला, सीताकै अनुहारमा जान्छु भनेर सीताको स्वरूप बनाउनु भयो। सरक्क सतीबाट सीता बन्नुभयो। जब सीताको अनुहार देख्नुभयो भगवान श्री रामचन्द्रले, यस प्रकार कुनै पनि मोहमा नपरी भगवानले के गर्नुहुन्छ त? इत्थं विचार्य सीता सा भूत्वा राम समीपतः अगमत्त परीक्षार्थं सती मोह परायणा। सतीको मोहलाई जान्नुभयो श्री रामचन्द्र भगवानले। अनि रामचन्द्र भगवानले सतीको मोहलाई, सतीको परीक्षालाई जानेर यहाँ के भन्नुहुन्छ रामचन्द्र भगवानले? प्रेमस्त्वं सती ब्रूहि क्वां शम्भुस्ते नमो गतः एकाकी विपिने कस्माद् आगता पतिना बिना। माता सती, हजुरलाई प्रणाम छ, दण्डवत छ। यो जङ्गलमा शङ्कर बिना एक्लै किन आउनु भएको छ हजुर? भगवान शङ्कर कता हुनुहुन्छ? मेरो गुरु कता हुनुहुन्छ भोलेनाथ? रामले बडो लज्जा बोध हुन्छ माता सतीलाई। परीक्षा लिन जानुभएको, शङ्करले भग्नेको नमान्नु भएको, अनि श्री रामका वचन सुनिसकेपछि प्रसन्न चित्त गर्दै लज्जित हुँदै के भन्नुहुन्छ? रामं विज्ञाय विष्णुं तं स्वरूपं संविधाय च स्मृत्वा शिवपदं चित्ते सत्योवाच प्रसन्निधि। शिवो मया गणैश्चैव पर्यटन वसुधां प्रभो इहागच्छ विपिनेस्तं तत्रं तच्च परमेश्वर। श्रीरामको वचन सुनेर माता सतीले भन्नुहुन्छ, हे रघुनन्दन, हे भगवान, हे श्री रामचन्द्र, मलाई माफ गर्नुहोस्। भगवान यति बेला घुम्न जानुभएको छ गणहरूको साथमा। भगवानले त भन्नुभएको थियो रामचन्द्र दण्डकारण्य वनमा सीताको वियोगमा घुम्दै हुनुहुन्छ, मैले उहाँको विश्वास मानिन हजुरलाई परीक्षा लिन आएँ, तर हजुर साँच्चै रामचन्द्र भगवान विष्णुको अवतार रहेछ, मलाई माफ गरिदिनुहोस्। भगवान शङ्करलाई लाग्यो मनमा परीक्षा लिन, अरू कुनै परीक्षा लिन सतीले भनेको, मैले मेरो श्रीरामलाई गुरु बनाएको छु, मेरै गुरु माताको स्वरूपमा आज सतीलाई मैले देख्नु परेको छ। सीता बनेर गएकी छन् सती। अब त्यो शरीर सती मैले सीताको रूपमा देखिसकेपछि त्यो शरीर सती हुन सक्दैन भनेर त्यसै दिनदेखि के गर्नुभयो त भगवान शङ्करले माता सतीलाई भित्री रूपमा त्यो शरीरसँगको नातालाई त्यागिसक्नुभयो। मसँगै रहे पनि मेरो अर्धाङ्गिनीको रूपमा यो शरीर हुन सक्दैन भनेर भगवान शङ्करले के गर्नुभएको थियो भने जुन दिन माता सतीले सीताको स्वरूप लिएर रामको परीक्षा लिन जानुभयो त्यही दिनदेखि आफ्नो अर्धाङ्गिनीको रूपमा देख्नु भएन, गुरुमाताको रूपमा देख्नुभयो। कसले? भगवान शङ्करले। अब यो शरीरलाई कसरी मुक्त गर्ने हो भन्ने प्लान बनाइरहनु भएको थियो, सोच बनाइरहनु भएको थियो। भगवान भोलेनाथले अचानक हे शौनकादि 88,000 ऋषिहरू, उनको माइकामा यज्ञ हुनु, यज्ञमा निमन्त्रणा नगरिनु, अनि माता सतीको विचारमा यो शरीर अब राख्दिन भन्ने भाव आउँछ। अनि त्यो शरीरलाई माता सतीले त्याग गर्नुभएको हो। दक्षको यज्ञमा निमन्त्रणा नपाउनु मात्रै होइन, शङ्कर भगवानको आफ्नो इच्छाले पनि सतीसँगको सती नाम गरेको शरीरसँग सम्बन्ध तोड्नु भएको हो, शक्तिसँग तोड्नु भएको होइन भनेर आज शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले सुनाउनु भएको कथा यस अध्यायबाट। बोलो भक्तवत्सल भगवानको। हामीलाई लाग्छ नि त्यहाँ त्यो नगए भए त्यो हुन्थेन, होइन? एउटा घटना हुन धेरैवटा कारणहरू जम्मा हुँदै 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 मात्रै एउटा घटना घट्छ। त्यो पूर्व जन्मदेखि जोडिँदै आएका हुन्छन् र मात्रै त्यो कर्म पुरा हुन्छ या त्यो कर्म अपुरा हुन्छ। आज हजुर हाम्रो भेट भएको छ यहाँ नागेश्वर धाममा। हजुरहरू गाउँवासी धेरै मेहनत गरेर, परिश्रम गरेर, सङ्घर्ष गरेर यत्रो धाम बनाउनु भयो। धाम बनाइसकेपछि परमात्माले मलाई पनि यहाँ अहिले जोड्नुभयो भने यो पनि परमात्माको के थियो? सबै लीला थियो पूर्वजन्मको, र हाम्रो आज भेट भयो। यसभन्दा भोलि पछि के हुने हो हामीलाई केही पनि थाहा छैन। प्राप्त कर्म, पूर्व कर्म, सञ्चित कर्म, प्रारब्ध कर्म, सबै कर्म मिलेर एउटा पूर्ण कर्म बन्न सक्छ भन्ने ज्ञान चाहिँ यो सतीलाई भगवान शङ्करले दण्डकारण्य वनमा घुमाउन लानु, सतीले सीताको स्वरूप देखाउनु, सीताको स्वरूपलाई गुरुमाताको स्वरूपमा भगवान शङ्करले देखेर अब तिमी अर्धाङ्गिनी हुन सक्दिनौ भनेर अस्वीकार गर्नु र त्यसपछि सतीले त्यो शरीर त्याग्नुसम्मको चरित्र हामीले यसरी बुझ्न सक्छौँ। बोलो शङ्कर भगवानको, नागेश्वर धामको।
बोले भक्तवत्सल भगवानको। हरे नभन आउन पाइन, शिवजीको भजन गाउन पाइन। नभन आउन पाइन, शिवजीको भजन गाउन पाइन। हे नभन आउन पाइन, शिवजीको भजन गाउन पाइन। हरे नभन आउन पाइन, शिवजीको भजन गाउन पाइन। नभन आउन पाइन, शिवजीको भजन गाउन पाइन। हरे नभन आउन पाइन, कोही भन्छन् मुक्तिनाथ, कोही भन्छन् काशी। हरे नभन आउन पाइन, शिव तिम्रो दर्शन पाए धन्य अविनाशी। नभन आउन पाइन, शिवजीको भजन गाउन पाइन। नभन आउन पाइन, शिवजीको भजन गाउन पाइन। हरे नभन आउन पाइन, मुक्तिनाथमा विष्णु बस्ने कागबेनी नुहाउने। हरे नभन आउन पाइन, पार्वतीलाई मनका कुरा शिवले सुनाउने। नभन आउन पाइन, शिवजीको भजन गाउन पाइन। नभन आउन पाइन, शिवजीको भजन गाउन पाइन।
कसले होला जान्ने। अरे नभन आउन पाएन, कहिले मृग कहिले बाघ अनेक रूप धर्ने। नभन आउन पाएन, शिवजीको भजन गाउन पाएन। नभन आउन पाएन, शिवजीको भजन गाउन पाएन। अरे नभन आउन पाएन, शिवजीको भजन गाउन पाएन। नभन आउन पाएन, शिवजीको भजन गाउन पाएन। अरे शिवजीको भजन गाउन पाएन, हे शिवजीको भजन गाउन पाएन। गौरी शङ्कर भगवान की, आज की आनन्द की। अरे न त राम्रो व्यवहार गर्छन्, न त मिठो बोली, न त राम्रो व्यवहार गर्छन्, न त मिठो बोली। जोगिएरै हिँड्न गाह्रो भयो आज भोलि, के आयो जमाना, के आयो जमाना, कलियुग हो कि मान्छे यस्तै भयो कि। के आयो जमाना, कलियुग हो कि मान्छे यस्तै भयो कि। के आयो जमाना, कलियुग हो कि मान्छे यस्तै भयो कि। के आयो जमाना, कलियुग हो कि मान्छे यस्तै भयो कि। के आयो जमाना, कलियुग हो कि मान्छे यस्तै भयो कि। हे भगवान, के आयो जमाना, कलियुग